नमस्कार। कार्यक्रम यहाँसम्म आइपुग्दामा यहाँलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा जीवनमा अत्यन्तै सङ्घर्ष गरेर सफलताको एउटा शिखरतर्फ उन्मुख व्यक्तिहरूका जीवनका पानाहरू पल्टाउने गर्छौँ, सङ्घर्षका पानाहरू पल्टाउने गर्छौँ। त्यही क्रममा आज हामीले एकजना पत्रकारलाई स्टुडियोमा निम्त्याएका छौँ, जो अत्यन्तै चर्चित पनि हुनुहुन्छ अनि अत्यन्तै विवादित पनि हुनुहुन्छ, बेला बेलामा विवादमा पनि आउनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँले ग्रामीण क्षेत्रमा जन्मेर राजधानी आएर सङ्घर्ष गरेर एउटा सफलताको पाटोमा उहाँ जुन उभिरहनु भएको छ त्यो कसरी र किन, अनि उहाँप्रति लागेका जति पनि आक्षेपहरू छन्, आरोपहरू छन्, त्यसलाई उहाँ कसरी उत्तर दिनुहुन्छ, यी विषयहरू खोतल्ने आज हामी प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ पत्रकार ऋषि धमला, जो रिपोर्टर्स क्लबका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दीपक शर्माजी।
धादिङमा जन्मिनुभयो है?
हजुर।
काठमाडौँ कति सालमा आउनुभयो?
2045 सालको सेरोफेरोमा म काठमाडौँ आएको छु।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेर म 13-14 वर्षको एउटा बालकै थिएँ।
किन आउनुभयो काठमाडौँ? खास काठमाडौँ आउनुको उद्देश्य के थियो त्यो बेलामा?
काठमाडौँ मेरो आउनु उद्देश्य के थियो, अध्ययनको लागि थियो। किनभने गाउँमा 5 क्लाससम्म पढाइ हुन्थ्यो, त्यतिखेर स्कुल थिएन। प्राविधिक जस्तो हाम्रो चाहिँ त्यहाँ गाउँमा चाहिँ प्राथमिक विद्यालय थियो। त्यतिखेर प्राथमिक विद्यालय पढिसकेपछि मैले उच्च शिक्षा हासिल गर्न अथवा स्कुल लेभलको शिक्षा चाहिँ काठमाडौँ गएर पढ्नुपर्छ भन्ने मेरो मनमा पहिलादेखि नै थियो, आशय थियो, दृष्टिकोण थियो।
तपाईँले सानोको कुरा गर्नुभयो, बालककालको कुरा गर्नुभयो होइन, त्यो प्रसङ्ग अलिकति जोड्नु जस्तो लाग्यो। तपाईँ कस्तो नेचरको हुनुहुन्थ्यो त्यो बेलामा? अलिकति सञ्चार माध्यमतिर पहिलेदेखि रुचि राख्ने खालको हुनुहुन्थ्यो कि पोलिटिक्सतिर रुचि राख्ने खालको हुनुहुन्थ्यो कि, अनि तपाईँको स्वभाव कस्तो थियो, के भन्छन् भन्नेहरू?
सानो अवधिमा खास गरी बाल्यकालमा मेरो चाहिँ सोचाइ, चिन्तन, दृष्टिकोण अथवा अलिकति चुलबुले थिएँ म, अलिक चञ्चले स्वभावको थिएँ।
अहिले जस्तै
अहिले जस्तै नभनौँ, त्यतिखेर म के भने नयाँ कुरा केही गर्न चाहन्थेँ। नयाँ कुरा चाहिँ आयो भने त्यसलाई म अलिकति गम्भीर भएर अलिकति त्यसको बारेमा अनुसन्धान गर्थेँ, विश्लेषण गर्थेँ। र खास गरी भन्ने हो भने बाल्यकालमा मेरो जीवनको सुरुवात एउटा सङ्घर्षमय यात्राबाट सुरु भयो। म सङ्घर्ष भनेको कस्तो भने मेरो बाल्यकालमा मेरो आमा बित्नुभयो, म 7 वर्षको उमेरमा हुँदाखेरि।
कस्तो सङ्घर्ष हुनाले
अनि मेरो बुवाले मलाई हुर्काउने, पढाउने, रेखदेख गर्ने काम मेरो बुबाले गर्नुभयो। र मेरो बुवाको चाहिँ भनाइ के थियो भने त्यतिखेर छोरो भएर जन्मिसकेपछि केही गर्नुपर्छ समाजमा र समाजलाई केही दिनुपर्छ र त्यसैले गर्दाखेरि तिमी पनि एकदम राम्रोसँग अध्ययन गर, अनुशासित भऊ। र साँच्चीकै भन्ने भने मेरो बुवाले मलाई यो ठाउँमा पुर्याउनको लागि उहाँको ठुलो हात छ, किनभने उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो।
तपाईँको परिवारमा अरू को को हुनुहुन्थ्यो
अब मेरो परिवारमा चाहिँ दुईवटा दाइ हुनुहुन्थ्यो। दाइ एउटा विदेशमा हुनुहुन्थ्यो त्यतिखेर, एउटा दाइ घरमा हुनुहुन्थ्यो, त्यो अर्को दाइ पनि फेरि विदेश जानुभयो। बिचमा चाहिँ मेरो बुवा, म र मेरो बहिनी मात्रै घरमा थियौँ। त्यतिखेर पनि मेरो बुवाले चाहिँ एउटा के भने साँच्चीकै एउटा हाम्रो गाउँमा चाहिँ एउटा उहाँको चाहिँ अलिक भिन्दै विशेषताहरू थियो।
भन्नाले जस्तै
जस्तै उहाँ पनि समाजसेवा गर्न मन पराउने र समाजमा केही गरौँ अथवा कसैलाई सहयोग गर्ने, दिनदुखीलाई माया गर्न चाहने। जसरी मलाई चाहिँ अलिक गरिब, असहाय, दिनदुखी समाज देख्यो भने त्यसलाई केही सहयोग गरौँ, समर्थन गरौँ, उनीहरूको मनको पीडा जुन दुःख कष्ट छ नि केही मात्रामा उनीहरूलाई चाहिँ सहयोग गरेर चाहिँ अगाडि बढाउँ भन्ने प्रेरणा थियो क्या गाउँ।
बुवा के गर्नुहुन्थ्यो
बुवा पहिला ब्रिटिस आर्मी हुनुहुन्थ्यो। ब्रिटिस आर्मीबाट उहाँ चाहिँ गाउँ फर्किनुभयो। गाउँ फर्केर उहाँले चाहिँ गाउँमै बसेर आफ्नो खेती किसान गर्नुभयो।
त्यो बेलामा होइन? त्यो उमेरमा काठमाडौँमा सस्टेन हुन धेरै गाह्रो थियो, कसरी सस्टेन हुनुभयो, त्यसपछि कसरी पढ्नुभयो?
होइन, मैले काठमाडौँमा मेरा यहाँ धेरै नातेदारहरू हुनुहुन्थ्यो। त्यतिखेर पनि म आफ्नो काम आफै गर्नुपर्छ भन्ने पक्षको मान्छे थिएँ। काठमाडौँमा मैले बस्दा पनि, स्कुल पढ्दा पनि सकेसम्म म बिहान बेलुका काम गर्न चाहन्थेँ।
तपाईँको पत्रकारिता कसरी अगाडि बढ्यो र रिपोर्टर्स क्लबको स्थापना कसरी भयो, त्यहाँसम्म जाउँ न।
अब मेरो पत्रकारिताको जुन यात्रा पनि आरोह अवरोह धेरै चुनौतीपूर्ण काम मैले गरेको छु। नेपाली पत्रकारितामा के भने भिन्नै पहिचान राखेर अथवा भिन्नै विधामा रिपोर्टिङ गरेर अथवा भिन्नै विधालाई जनता सामु उभ्याएर जनताको सही सूचना सम्प्रेषण गर्नको लागि मैले कोहीसँग कहिले पनि कम्प्रोमाइजिङ गरिनँ। मेरो आस्था लोकतन्त्रप्रति हो। लोकतन्त्र सुदृढीकरण होस्, लोकतन्त्र संस्थागत होस् र जनताले सही सूचना पाओस् भन्ने मेरो लक्ष्य थियो।
म त्यसमा एकदम आत्मविश्वासका साथ अगाडि बढेको थिएँ। 46 सालको जनआन्दोलन सँगसँगै र 46 सालको जनआन्दोलनले जन्माएको एउटा प्रतिभा हुँ म। 46 सालको जनआन्दोलन यदि नभएको भए, 46 सालको जनआन्दोलनमा मैले पत्रकारिता पेसामा लाग्ने मलाई उत्प्रेरणा प्राप्त नभएको भए आज म यो पत्रकारिता पेसामा हुन्थिनँ होला।
त्यसपछि के गर्नुभयो?
त्यसपछि मैले धेरै पत्रिकामा काम गरेँ, त्यो सबै पत्रिकाको नाम लिन चाहन्न, किनभने धेरै नेपालका साप्ताहिक, डेली हरेक तर्फमा काम गरेँ मैले। रेडियो नेपालमा अहिले म एकजना व्यक्तिको नाम कहिले लिन बिर्सन्न, जयप्रकाश प्रसाद गुप्ता। उहाँ सञ्चार मन्त्री हुँदाखेरि मलाई उहाँले रेडियो नेपालको परिवेश कार्यक्रम, घटना विचार, लौ आयो चुनाव, हरेक कार्यक्रममा मलाई सहभागी गराउनु भयो। म त्यसको सञ्चालक पनि भएँ। त्यसपछि मैले तपाईँको साप्ताहिक पेपरहरू नेपालको सबैमा मैले काम गरेँ र दैनिक पेपरहरूमा पनि मैले आर्टिकल लेखेँ।
जस पत्रकारिता छोड्नु भएन,
पत्रकारिता छोडिनँ, पत्रकारिता पेसा अविरल रूपमा लागिरहेँ। रिपोर्टर्स क्लब नेपालको स्थापना 2054 साल चैत्र 17 गते भयो।
कसरी भयो त्यो सोच, कसरी आयो रिपोर्टर्स क्लबको?
त्यसको एउटा महत्त्वपूर्ण पाटो भनेको हामी सबै सञ्चारकर्मीहरूको बिचमा एउटा बस्ने, कुराकानी गर्ने अथवा साँच्चीकै सञ्चारकर्मीहरूको समस्या के हो र कसरी समाधान गर्न सकिन्छ अथवा सूचना एक आपसमा कसरी साथीभाइको बिचमा हामी उनीहरूलाई दिन सक्छौँ र त्यो लिएर सही समाचार कसरी सम्प्रेषण गर्न सक्छौँ भन्ने एउटा आवश्यक थियो साझा मञ्चको। र रिपोर्टर्स क्लब नेपालले साँच्चीकै श्रमजीवी पत्रकारहरूको हकहितको संवर्धन गर्नको लागि, उनीहरूको चाहिँ व्यक्तित्व विकास गर्नको लागि र श्रमजीवी पत्रकारलाई पत्रकारिता पेसा गरेर चाहिँ उनीहरू आफ्नो खुट्टामा आत्मनिर्भरताका साथ उभिन सक्छन् भन्ने जनचेतना अथवा उनीहरूलाई आत्मविश्वास बढाउनको लागि अथवा साँच्चीकै भन्यो भने रिपोर्टर्स क्लब नेपाल मार्फत नेपालमा विभाजित राजनीतिक दलहरूलाई एकै ठाउँमा राखेर राष्ट्रिय सहमति कसरी निर्माण गर्न सकिन्छ, देशमा विकास, आर्थिक रूपमा नेपाल कसरी सम्पन्न हुन सक्छ, समृद्धिशाली हुन सक्छ, मुलुकले चाहेको जुन एउटा जुन तपाईँको भन्ने हो भने त्यतिखेर एउटा मान्छेहरूमा एउटा आत्मविश्वास के थियो भने विभाजित मनस्थिति थियो, त्यसलाई कसरी सहमतिमा ल्याउन सकिन्छ।
हजुर हुन्छ, हामी यो विषयमा फेरि पनि आउँछौँ। रिपोर्टर्स क्लबका गतिविधिहरू, यसका सफलताहरू, विविध कुराहरू गर्नु बाँकी छन्। एकछिन विश्रामतिर जानुपर्छ। हामी आज पत्रकार ऋषि धमलासँग कुराकानी गरिरहेका छौँ विविध विषयहरूमा। एकैछिन विश्राम लियौँ, विश्रामपछि हामी फेरि पनि आउनेछौँ।
जुहारी
जुहारी।
जुहारी। तपाई हाम्रै जीवनका वास्तविक माया प्रेम अनि लोक दोहोरीमा कलात्मक भनाबैरी कार्यक्रम जुहारी प्रत्येक हप्ताको आइतबार साँझ 7:30 देखि 8 बजेसम्म हेर्न नबिर्सनुहोला, मात्र एनटिभी प्लसमा।
विश्रामपछि फेरि पनि स्वागत छ यहाँलाई। आज हामी पत्रकार ऋषि धमलासँग कुराकानी गरिरहेका छौँ। यहाँसम्म आइपुग्दा उहाँले गर्नुपरेका सङ्घर्षका पानाहरू पल्टाइरहेका छौँ। फेरि पनि ती पाना पल्टाउने क्रमलाई जारी राखौँ। फेरि पनि स्वागत छ यहाँ।
हस्, धन्यवाद।
हामी रिपोर्टर्स क्लबको स्थापनामा आइपुगेका थियौँ है। रिपोर्टर्स क्लबले यहाँसम्म आइपुग्दाखेरि अहिले 12 वर्षको यो यात्रा पार गर्दाखेरि के कस्ता उपलब्धिहरू हासिल गर्यो, अलिकति बताइदिनुहोस्।
रिपोर्टर्स क्लब नेपालको स्थापना जुन उद्देश्य राखेर भएको थियो त्यो उद्देश्यमा हामी अझै पुग्न सकेका छैनौँ। रिपोर्टर्स क्लब नेपालले जुन किसिमको एउटा उसको एउटा लक्ष्य थियो, गन्तव्य थियो, योजना थियो, कार्यक्रम थियो, त्यो कार्यक्रम अझै पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। किन रिपोर्टर्स क्लबले जनतालाई सूचित गर्यो, जनताको अधिकारको लागि लड्यो, प्रेस स्वतन्त्रताको लागि लड्यो, खास गरी राजनीतिक पार्टीहरूको बिचको जुन द्वन्द्व न्यूनीकरण गर्दै उनीहरूको बिचमा एकता विकसित गर्दै अगाडि बढ्न हामी सफल भयौँ। कतिपय उदाहरणहरू धेरै छन् रिपोर्टर्स क्लब नेपालको, तर म त्यतातिर अहिले पाटो तपाईँ गर्ने सविस्तार गर्दा हामीलाई समय लामो लाग्न सक्छ। तर रिपोर्टर्स क्लब नेपालको एउटा उद्देश्य छ, त्यो उद्देश्यमा हामी पुग्नको लागि अझै पनि हामीलाई धेरै अप्ठ्यारो छ, चुनौती छ र त्यो चुनौती सामना गर्नको लागि हामीलाई सबै सञ्चारकर्मीहरूको सहयोग र समर्थन अपरिहार्य छ। त्यो भनेको के हो भने आज म यो कार्यक्रम मार्फत म के खुलासा गर्छु भने रिपोर्टर्स क्लब नेपालको स्थापना भनेको एउटा राम्रो भवन निर्माण गर्ने, सबै सञ्चारकर्मीहरूको लागि त्यहाँ बस्ने व्यवस्था गर्ने, किनभने बेलुका एउटा बारको सिस्टम गर्ने, किनभने त्यहाँ एउटा पुरा तपाईँको सूचना केन्द्र बनाउने, नेट इन्टरनेटदेखि लिएर कम्प्युटरको सम्पूर्ण सुविधा त्यहाँ चाहिँ रिपोर्टरहरूले बेलुका आएर समाचार सम्प्रेषण गर्न सकोस्, बाहिर पठाउन सकोस्, उनीहरू त्यहीँ बसेर सबै कुरा पुरा गर्न सकोस्, एउटा सुविधा सम्पन्न जुन भवन निर्माण गर्ने र सञ्चारकर्मीहरूलाई त्यहाँ विभिन्न किसिमको ट्रेनिङ दिने, तालिम दिने, उनीहरूको व्यक्तित्व विकास गर्नको लागि हामीले पुरस्कारहरू धेरै स्थापना गऱ्यौँ। त्यो पुरस्कारहरू बिचमा त्यसले निरन्तरता पाउन सकेन। अब हामी छिट्टै रिपोर्टर्स क्लब नेपालको चाहिँ 13औँ वार्षिक उत्सव मनाउँदैछौँ र 13औँ वार्षिक उत्सवमा चाहिँ हामी 8-10 वटा पुरस्कार हामी वितरण गर्दैछौँ सञ्चारकर्मीहरूको व्यक्तित्व विकासको लागि।
ए हजुर हजुर हजुर।
उनीहरूले जुन योगदान गरेको सञ्चार क्षेत्रमा तिनीहरूलाई हामीले पुरस्कृत गर्नुपर्छ, उनीहरूको व्यक्तित्व अगाडि बढाउनुपर्छ, उनीहरूलाई हौसला प्रदान गर्नुपर्छ। यो पेसा त धेरै चुनौतीपूर्ण पेसा हो नि,
यहाँले त्यही त 12 वर्षसम्म रिपोर्टर्स क्लब चलाउनु भयो होइन, 12 वर्षसम्म अध्यक्ष चाहिँ आफै मात्र बस्नुभयो,
होइन? त्यो एउटा बाध्यता र आवश्यकता पनि हो। ऋषि धमला रिपोर्टर्स क्लब नेपालको अध्यक्ष नहुँदा पनि ऊ आफ्नो पत्रकार छन्, म छैन भन्दिनँ।
कसरी थियो? अरू रिपोर्टर्स क्लब चलाउन सक्ने अरू पत्रकार छैनन् देशमा।
अहिलेको पुस्ता सक्षम छन्, इमान्दार छन्, त्यागी छन्, सङ्घर्षशील छन्, क्षमतावान छन्। उनीहरू जस्तोसुकै परिस्थितिमा पनि जुझ्न सक्छन्, लड्न सक्छन्, भिड्न सक्छन्, समाचार सम्प्रेषण गर्न सक्छन्, त्यो छ। तर पनि व्यक्तिको आवश्यकता कहाँ हुन्छ, कुन व्यक्तिले कुन चाहिँ संस्था हाँक्न सक्छ अथवा उसको कुशलता कहाँ प्रदर्शन गर्न सक्छ भन्ने त्यसको अनिवार्य आवश्यकता हुन्छ। रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले ऋषि धमलाले अथवा ऋषि धमला बिना रिपोर्टर्स क्लब चल्दैन भनेर म घोषणा गर्न सक्दिनँ। तर अबको जमाना भनेको सबैलाई सँगै लिएर हिँड्न सक्ने लिडरसिप चाहियो, सबैको मनोभावना बुझ्न सकेको, सबै राजनीतिक दलका नेताहरूसँग कनेक्सन भएको, सबै राजनीतिक दलका नेताहरूलाई उच्च सम्मान दिने, सबै दलका नेताहरूले विश्वास गरेको र जस्तो सुकै बेला पनि आएर रिपोर्टर्स क्लबमा बोल्न सक्ने स्थिति बनाउनु पर्यो नि। त्यो काम धेरै चुनौतीपूर्ण काम हो। रिपोर्टर्स क्लब नेपालले आज कार्यक्रम किन गर्यो अथवा कसरी गर्यो भन्दा मान्छेले तपाईँ एउटा कुरा म उदाहरण दिन चाहन्छु, नेतालाई बोलाउनको लागि, किनभने उहाँको एउटा इतिहास छ नि, गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँ रिपोर्टर्स क्लबमा किन आउनुहुन्थ्यो?
तपाईँले कार्यक्रम गर्नुहुन्छ होइन, त्यही
ऋषि धमलाको कारणले आउनुहुन्थ्यो।
त म त्यही प्रश्नतिर जान्छु।
प्रचण्डजी किन रिपोर्टर्स क्लबमा आउनुहुन्थ्यो? ऋषि धमलाको कारणले आउनुहुन्थ्यो। अहिले पनि आउनुहुन्छ नि।
रिपोर्टर्स क्लबमा कुनै नेताहरू आउन मानेन भनेदेखि तपाईँ चाहिँ जबरजस्ती गाली गरेर भए पनि जसरी पनि ल्याउनुहुन्छ होइन, त्यसलाई गाली भन्ने शब्दलाई नेगेटिभली नलिउँ, जनताको बिचमा तपाईँले बोल्नुपर्छ, किन नआउने, आउनुपर्छ भनेर ल्याउनुहुन्छ होइन। यहाँले धेरैजना नेपालको अधिकांश शीर्ष नेताहरूलाई पनि त्यहाँ ल्याएर बोलाउनु भएको छ र यहाँले भन्नुभयो चाहिँ राजाले त्यो शासन सत्ता लिएको बेलामा एउटै मात्र संसदकै रूपमा थियो रिपोर्टर्स क्लब भनेर होइन। तर नेपाली राजनीतिमा रिपोर्टर्स क्लबले खेलेको ठेट भूमिका के त?
ठेट भूमिका के भने नेपालको राजनीतिमा रिपोर्टर्स क्लबले खेलेको भूमिका भनेको सिस्टम नहुँदा सिस्टमको पक्षमा जन्म सिर्जना गर्ने, किनभने हामी सिस्टमको लागि हामी जहिले पनि हामी प्रजातन्त्रवादी हौँ र प्रजातन्त्रवादी लोकतन्त्रवादीहरू कहिल्यै पनि निरङ्कुशताको पक्षमा उभिन सक्दैन। निरङ्कुश शासन जसले लाद्न खोज्छ त्यसको विरुद्धमा रिपोर्टर्स क्लबको उभिने एउटा मिसन थियो, त्यो मिसनमा हामी सफल भयौँ। आज त मुलुकमा लोकतन्त्र छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि, त्यसमा हाम्रो एउटा लक्ष्य थियो। दोस्रो प्रेस स्वतन्त्रता, प्रेस भनेको एउटा यस्तो महत्त्वपूर्ण चिज हो नि, यसलाई यदि मर्यादित र समय सापेक्ष बनाउन सकेन र प्रेस स्वतन्त्रताको लागि हामीले लड्यौँ र प्रेस स्वतन्त्रता नेपालमा अहिले छ। जस्तो सुकै बेला हामीले समाचार सम्प्रेषण गर्न सक्छौँ, जसको गाली पनि गर्न सक्छौँ, समर्थन पनि गर्न सक्छौँ, प्रशंसा पनि गर्न सक्छौँ।
यति ठिक छ,
प्रेस स्वतन्त्रता छ। अहिलेको परिस्थितिमा रिपोर्टर्स क्लबले विगतको भूमिका हेर्नुहुन्छ भने कोही मान्छे बोल्न डराउँथे त्यतिखेर। निरङ्कुश राजतन्त्रको जुन शासन थियो नेपालमा, एकदलीय तानाशाही व्यवस्था भन्छु म त्यतिखेर, जुन त्यतिखेर हुँदाखेरि कुनै पनि लिडरहरूलाई बोल्न पनि अप्ठ्यारो थियो। त्यतिखेर रिपोर्टर्स क्लबले अविरल रूपमा प्रत्येक दिन 3टा कार्यक्रम गरेर जनतालाई सूचित गराएको थियो, जनमत सिर्जना गराएको थियो र 62-63 सालको जनआन्दोलन सफल बनाएको थियो। त्यो भूमिकालाई अहिले कसैले नजरअन्दाज गर्न मिल्छ? अहिले पनि शीर्ष नेताहरू भन्नुहुन्छ मसँग, नेपालका सबै तह तबकाका व्यक्तित्वहरू भन्नुहुन्छ रिपोर्टर्स क्लब नेपालले विगतमा खेलेको भूमिका उल्लेखनीय छ। र आज रिपोर्टर्स क्लबमा जहिले पनि जुनसुकै बेला पनि नेताहरू आउनुहुन्छ, किनभने त्यो मात्र होइन, इन्टरनेसनल जो तपाईँको भारतीय दिग्गज नेताहरू त्यो रिपोर्टर्स क्लबको एउटा गल्लीमा गएर किन बोल्नु पर्थ्यो? त्यसको योगदान, त्यसको प्रतिष्ठा, त्यसको ख्याति, त्यसको किन उहाँले प्रशंसा गर्नुहुन्छ?
ठिक छ, यति धेरै काम गर्नुभयो होइन, महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो, तर यति धेरै कामहरू गर्न सक्ने व्यक्तिले, यति धेरै नेताहरूलाई, अन्तर्राष्ट्रिय स्तरको नेताहरूलाई समेत बोलाउन सक्ने व्यक्तिले पत्रकार साथीहरू सबैलाई चाहिँ समेट्न सक्नु भएन। जस्तै धेरै पत्रकार तपाईँसँग रुष्ट छन्, रिपोर्टर्स क्लबसँग रुष्ट छन्, जसले चाहिँ समाचारै पनि नलेखेका घटना पनि छन्, त्यो चाहिँ समेट्न किन नसक्नु?
होइन, समाचार नलेखेको घटना, रिपोर्टर्स क्लबको समाचारलाई हेर्नुहोस्, समाचार भनेको मान्छे व्यक्ति हेर्छन्, इस्यु हेर्छन्, मुद्दा हो नि महत्त्वपूर्ण। यदि कुनै दिनमा प्रधानमन्त्री बनेको पनि समाचार नबन्न सक्छ, त्यो भित्री पेजमा जान सक्छ अथवा कुनै पेपरमा नआउन सक्छ, तर कुनै दिन एउटा मुद्दामा एउटा सचिवले बोलेको कुरा प्रमुख समाचार हुन सक्छ। त्यो इस्यु र मुद्दामा हेर्नुहोस्। अब मलाई सबै सञ्चार माध्यमको सहयोग छ, समर्थन छ, म इस्यु र मुद्दामा हुन सक्छ।
यो त डिप्लोमेसी भएन र।
कुनै दिन हेडलाइन बन्न सक्छ, कुनै दिन त्यो समाचार नबन्न सक्छ। होइन, डिप्लोमेसी होइन, हेर्नु सबैको समर्थन छ। ऋषि धमला जुनै ठाउँमा रिपोर्टिङमा नपुग्दाखेरि त्यहाँ खोजी हुन्छ, किन? किन त्यहाँ महत्त्वपूर्ण मिटिङमा हुँदाखेरि, तपाईँको महत्त्वपूर्ण कार्यक्रम हुँदाखेरि ऋषि धमला देखिएन भने त्यहाँ खोजी हुन्छ। ऋषि धमलाले यस्तो एउटा व्यक्तित्व त्यहाँ नेताहरूलाई एकै ठाउँमा राख्न सक्छ अथवा सबैलाई कन्भिन्स गर्न सक्छ अथवा सूचना दिन। म किनभने अहिलेसम्म मैले नेपालको नेताहरूलाई जसलाई पनि जहिले पनि सम्मान गर्छु। हेर्नुहोस्, हाम्रो देश सतीले सरापेको देश हो। भीमसेन थापाले त्यसै शरीर मर्नु परेको छ देश। यो देशमा अहिलेका शीर्ष नेताहरूलाई हामीले गाली गरेर मात्रै समस्या समाधान हुँदैन। उहाँहरूको योगदान, उहाँहरूको अनुभव, उहाँहरूको सङ्घर्षलाई हामीले बिर्सने, सानोतिनो गल्ती कमजोरी जसको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, तर म भन्छु हेर्नुहोस् दीपकजी, अहिलेको नेतृत्व, राजनीतिक नेतृत्वकोलाई हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ र उनीहरू बिना देशमा न संविधान बन्छ न शान्ति प्रक्रिया, सबै मिलाउनु पर्छ क्या।
तर बाटो, तर एकछिन एकछिन एकैछिन यसो भन्नु त पाइयो नि, एकछिन सुन्नु, यसो भन्नु त पाइयो नि, ती महान नेताहरूले, ती योगदान दिएका नेताहरूलाई बाटो बिराउन खोज्दा खबरदारी त गर्नु पर्यो नि।
हामी सञ्चारकर्मीले खबरदारी गर्ने हो, दबाब दिने हो, तर आलोचना गरेर सधैँ आलोचनाको खेती हामीले समाचार नपस्क्यौँ। हामीले सकारात्मक सोच र चिन्तन राखेर हिँडौँ। कर्ण शाक्यको किताब हामीले पढेका छौँ नि, कर्ण शाक्यले भन्नु हेर्नुहोस्, होइन, सकारात्मक सोचले जस्तो सुकै परिस्थितिमा पनि त्यो सकारात्मक तपाईँ राख्नुहोस्, त्यसले समाजलाई रूपान्तरण गर्छ, समाजलाई अगाडि बढाउँछ।
सकारात्मक सोच बढी भयो भने त्यसले नकारात्मक असर ल्याउँदैन। नेपालमा जस्तै ढिलो भइसकेपछि सकारात्मक सोच के गर्ने?
होइन, अब हामीले 10 वर्ष यो मुलुकलाई बनाउने हो, साँच्चीकै नेपाललाई विश्व सामु चिनाउनको लागि जुन हाम्रो महत्त्वपूर्ण ऐतिहासिक वस्तुहरू छ नि, सगरमाथा छ, गौतम बुद्ध जन्मेको देश होइन, यहाँ तपाईँको नेपालमा नभएको चिज के छ? नेपाल तपाईँले अहिले गाउँमा पहाडमा गएर हेर्नुभयो भने ओहो, विश्वमा सबभन्दा प्रकृतिको then Nepal हो। आज विश्वमा यत्रो सुन्दर देश आज किन विकासमा अगाडि बढ्न सकेका छैन? इच्छा शक्ति छ नेताहरूको, तर व्यवस्थापन गर्न सक्नु भएको छैन। अहिले हामी सबैले नेताहरूलाई, उच्च नेतृत्वलाई दबाब दिनुपर्छ, 10 वर्ष मिल्नुहोस्, यो देश बनाउनुहोस् र यो देशलाई साँच्चीकै आर्थिक रूपमा सम्पन्न बनाउनुहोस्। हेर्नुहोस्, तपाईँ सम्पन्न हुनुभयो भने म सम्पन्न हुन्छु, म सम्पन्न भए समाज सम्पन्न हुन्छ। त्यसैले व्यक्तिहरूलाई हामीले परिवारबाट अथवा समाजबाट साँच्चीकै सम्पन्नताको रूपमा मान्छेहरू अगाडि बढ्यो भने यो देश विकास हुन्छ। त्यसैले एकले अर्कोको आलोचना गरेर फलानुले ए के गरिरहेछ भन्ने कुरा काटेर अथवा तपाईँ खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यो अन्त्य गरौँ र साँच्चीकै राम्रो काम गर्ने व्यक्तिलाई प्रशंसा गरौँ, नराम्रो काम गर्ने मान्छेलाई उसलाई पनि समाजमा रूपान्तरण गर्नको लागि हामीले दबाब दिउँ र रूपान्तरण गर्नको लागि सकारात्मक सोच नै चाहिन्छ। जो मान्छेसँग सकारात्मक सोच हुँदैन त्यसले समाजलाई, देशलाई, परिवारलाई कहिले पनि बनाउन सक्दैन। कसैलाई
तपाईँले भविष्यमा राजनीति गर्ने लक्षण ल्याउनु भयो भने ललित खोज्नु भयो के नेताले गाली नगरौँ भनेर।
होइन। म त सबैलाई हेर्नुहोस्, नेताहरूलाई गाली गरेर म अझै पनि भन्छु, नेताहरूको कमी कमजोरी छ, नभएको होइन हाम्रो। किनभने जसरी 62-63 सालको जनआन्दोलनपछि समाजले एउटा जुन गन्तव्य लिन्छ, गति लिन्छ भनेर हाम्रो जुन उत्साह उमङ्ग थियो नि, त्यो आज कता कता त्यो चाहिँ बाट हाम्रो राजनीतिज्ञहरू विचलित भएको हो कि अथवा कता कता राजनीतिक नेताहरू प्रधानमन्त्री कुर्सीमै रुमल्लिएको हो कि भन्ने जुन एउटा सन्देश गएको छ नि, त्यो कुरामा सबै शीर्ष नेताहरूमा आत्मादेखि नै कुरा गर्नुहुन्छ भने उनीहरू पनि ओहो गल्ती भए छ नि।
एउटा कुरा मलाई भनिदिनुहोस्, मैले तपाईँको धेरै कुराहरू सुने, अब मेरो कुरा एकछिन सुनिदिनुहोस् है।
हजुर,
कर्णालीको एउटा जनता, सुदूरपश्चिमको एउटा जनता जसले नेतालाई भोट दिएर यो ठाउँमा पुर्याएको छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, रिपोर्टर्स क्लब चलाउनुहुन्छ, टेलिभिजनमा आएर इन्टरभ्यू दिनुहुन्छ र तपाईँलाई यो कुरा भन्न सजिलो छ। कर्णालीका मान्छेहरू जसले नुन खान उनीहरूले भोट दिएका नेताहरूले चाहिँ बिर्सिरहेछन्, सगरमाथाको इतिहास बिर्सिरहेछन्, गौतम बुद्ध इन्डियाले बनाउँदा चुप्लाएर बसिरहेछन्, उनीहरूले चुप्लाएर बस्नुपर्छ भन्ने छ?
छैन नेता, मैले भने जनताहरू उठ्नुपर्छ, होइन, जनताहरू उठ्नुपर्छ, तर जनताहरूले घचघच्याउनुपर्छ, दबाब दिनुपर्छ नेताहरूलाई, आफ्नो नेतृत्वलाई, जनप्रतिनिधिहरूलाई।
अनि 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 नेताको आलोचना किन गर्नु हुँदैन भन्नुहोस् त? तपाईँ यो स्वीकार्नुहुन्छ?
हाम्रो
एकछिन एकछिन, तपाईँ स्वीकार्नुहुन्छ नेताले गल्ती गर्यो भने हामीले गल्ती गर्नुपर्छ होइन त?
एकदम नेताहरूले गल्ती गर्यो भने हामीले घचघच्याउनुपर्छ, दबाब दिनुपर्छ।
यहाँलाई एउटा अर्को ब्लेम लाग्ने गर्छ, टेलिभिजनको पर्दामा देखिन अत्यन्तै उत्सुक मान्छे भनेर।
हजुर, त्यो गलत हो। ऋषि धमलालाई अब चिनाउनु पर्ने स्थिति छैन। ऋषि धमला आफै चिनिएको नाम हो, किनभने उसले नेपाली पत्रकारितामा जब उसले सुरु गरेदेखि नै जस्तोसुकै परिस्थितिमा ऊ मिडियामा आइरहेको मान्छे। तर ऋषि धमला एउटा यस्तो व्यक्तित्व हो, अथवा म आफ्नो बारेमा यहाँ प्रशंसा गरेको छैन, मेरो आफ्नो पेसाको बारेमा, मेरो आफ्नो जिम्मेवारीको बारेमा, मैले आफ्नो दायित्वको बारेमा जुन भूमिका निर्वाह गर्नुपर्छ नि, म कतिपय ठाउँमा नेताहरूसँग उच्च नेतृत्वहरूलाई मिडियामा ल्याउनु पर्यो, उनीहरूको विचार सम्प्रेषण गर्नु पर्यो, जनतालाई सूचना दिनु पर्यो। मिटिङहरू भइरहेको छ, नेताहरू निस्किन चाहनुहुन्न, ती नेताहरूलाई एकदम कन्भिन्स गरेर, अनुरोध गरेर, आग्रह गरेर मिडिया अगाडि ल्याउनु पर्ने हुन्छ। अब ऋषि धमलाले त्यहाँ एउटा पत्रकारले एउटा प्रश्न सोद्धाखेरि उसले न्युज सबै प्रमुख हेडलाइन समाचार बनाउँदाखेरि ऊ चाहिँ तपाईँको नदेखिकन अथवा लुकेर समाचार सम्प्रेषण गर्छ। जो मान्छेले तपाईँको समाचार दिएको छ, समाजलाई दिनौँ सूचना दिएको छ भने त्यो मान्छेले त सही सूचना ल्याउनको लागि नेताहरूसँग तपाईँको आम्ने सामने भएर प्रश्न सोध्छ।
रेडियो टेलिभिजनहरूले तपाईँको न्युज देखाएन भने, सुनाएन भने किन नदेखा भनेर फोन गर्नुहुन्छ अरे नि त।
त्यो मैले आसन कसैलाई गरेको छु, सबै मिडियालाई सोध्नुहोस्, मैले भनेको इस्युको मुद्दाको बारेमा कुरा गरेको छु। रिपोर्टर्स क्लब नेपालमा गएर बोलेस् अथवा नेताहरूले जुनसुकै ठाउँ जहाँ बोल्नुभयो भने अबको मिडिया भनेको प्रतिस्पर्धामा नेपालमा हेर्नु सञ्चार क्षेत्रले क्रान्ति गरेको छ। सञ्चार क्षेत्रले साँच्चीकै भन्ने हो भने समाजलाई रूपान्तरण पनि गरेको छ। सञ्चार क्षेत्रकै कारणले अथवा सञ्चारकर्मीकै कारण 2062-63 सालको जनआन्दोलन सफल भएको छ। त्यसैले गर्दाखेरि ऋषि धमला अथवा किन आवश्यक छ भन्दाखेरि अथवा ऋषि धमलाले गरेको कामको मूल्याङ्कन गरौँ क्या। ऋषि धमला बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म आफ्नो पेसाप्रति प्रतिबद्ध छ, इमान्दारिता समाचारको खोजीमा छु, जनतालाई कसरी सूचना दिने अथवा नेताहरूको विचार जनतामा कसरी पुर्याउने भनेर त्यो कुरा चाहिँ बिर्सिदिने।
गरेको कामको मूल्याङ्कन गरौँ क्या। म अहिले तपाईँको आलोचना गर्नु, म हेर्नुहोस्, मलाई जुनसुकै ठाउँमा जाँदा हाम्रो देशमा जति मैले यो काम जुन छ नि, जुन मैले काम गरेको छु समाजमा सूचना दिने काम, यो चान्चुने काम होइन, त्यसको मूल्याङ्कन गर्न सक्नुभएको छ?
यहाँलाई एउटा कुरा भनिहालौँ, हामीले यहाँको चर्चा, यहाँको लगनशीलता हेरेर यो कार्यक्रममा बोलाएका हौँ। पब्लिकले जुन कुरामा गुनासो गरिरहेको छ त्यो जस्ताको तस्तै यहाँलाई राख्नु र क्लियर बनाउनु हाम्रो दायित्वभित्र पर्छ।
होइन, ठिक छ, मैले त्यसमा होइन, मलाई यसमा प्रयोजन जो मान्छेसँग तपाईँको न्यायको कटघरा उभिएपछि उसले हरेक कुराको सूचनाको हरेक कुराको उसले फेस गर्नुपर्छ।
त्यसैले हामीले प्रश्नहरू गऱ्यौँ। ठिक छ,
मलाई थाहा छ, म भोलि जनतामा गएर राजनीति गर्छु भन्ने मान्छेले अहिले तपाईँको प्रश्नको लागि म हरेक प्रश्नको लागि म फेस गर्न तयार छु, उत्तर दिन तयार छु। तपाईँ मलाई हरेक कुरा सोध्न सक्नुहुन्छ।
ठिक छ। अब हामी यसो गरौँ न, हामी अन्तिमतिर पनि आइसक्यौँ, समय अत्यन्तै थोरै छ। के छ यहाँको भविष्यको योजना? पत्रकारितालाई एकदमै स्ट्रङ बनाउने, रिपोर्टर्स क्लबलाई एउटा निश्चित ठाउँ पुर्याउने छँदैछ, नेपाली राजनीतिमा पनि योगदान दिने पनि यहाँको छ। नेपाली राजनीतिमा लाए पनि, पत्रकारितामा लाए पनि, समग्रमा भन्नुपर्दा विशेष गरी युवाहरूलाई लक्षित गरेर यहाँको चाहिँ विशेष योजना के छ, विशेष त्यसको खालको प्लानिङ केही छ कि छैन?
मेरो चाहिँ प्लानिङ छ, युवा पुस्ताहरूलाई सक्षम बनाउनुपर्छ, युवा पुस्ताहरूलाई अध्ययनशील बनाउनुपर्छ, युवा पुस्ताहरूलाई हाम्रै देशमा रोजगार दिएर यही समाजमा यही देशमा उनीहरूलाई राख्नुपर्छ र उनीहरूलाई ही समाजको एउटा देशको एउटा विकासको एउटा रूपान्तरणमा उनीहरूलाई प्रयोग गर्नुपर्छ। किन युवा पुस्ता हाम्रो देशमा धेरै सक्षम छन्, इमान्दार पनि छन् र त्यो युवा पुस्ता अहिले पलायन भइरहेको छ रोजगारीको लागि। विदेश जाने जुन एउटा परम्परा जस्तो प्रक्रिया सुरु भएको छ त्यसलाई हामीले अन्त्य गर्नै पर्छ र सक्षम युवा पुस्तालाई हामीले यहाँ हरेक ठाउँमा उनीहरूलाई सहभागिता गराउनुपर्छ। त्यो भनेको राजनीति सहभागिता। अहिलेको समाजलाई साँच्चीकै परिवर्तन गर्ने भनेको राजनीतिक नेतृत्वले हो। राजनीतिक नेतृत्व सफल भयो, राजनीति स्थायित्व भयो भने यो देशमा युवा पुस्ता पनि सक्षम हुन्छ, उनीहरूले पनि रोजगार पाउँछन् र उनीहरूले समाजलाई रूपान्तरण गर्न सक्छन्, आर्थिक रूपमा सम्पन्न हुन सक्छन्। त्यसैले मेरो पहिलो उद्देश्य भनेको अब युवा पुस्तालाई कसरी सक्षम बनाउने, कसरी समय सापेक्ष बनाउने, युवा पुस्ता कुलतमा लागेका, विकृतिमा लागेका युवा पुस्तालाई कसरी समाजमा रूपान्तरण गर्न अगाडि, त्यसको लागि सबभन्दा पहिला अहिले हाम्रो देशमा सबभन्दा ठुलो समस्या के हो?
त्यसको लागि के गर्ने, कहाँबाट सुरु गर्ने,
शिक्षाको समस्या। उच्च शिक्षा हासिल गर्ने जुन अहिले अलिकति शिक्षाले नेपालमा अलिकति क्रान्ति गरेको छ, तर पूर्ण रूपमा हामी शिक्षित भइसकेका छैनौँ। त्यसैले ती युवाहरूलाई शिक्षित बनाउने, उनीहरूलाई समय सापेक्ष निर्णय गर्न सक्ने आत्मबल प्रदान गर्ने र दोस्रो कुरा उनीहरूलाई अनुशासित बनाउने, र अनुशासित भयो भने मात्रै उसले समाजलाई अगाडि बढाउने। तेस्रो कुरा अहिलेको युवा पुस्तामा सबभन्दा ठुलो चाहिँ भने उनीहरू एकदम चिन्तित छन्, गम्भीर छन्, तर उनीहरू अल्मलिएका छन्, रुमल्लिएका छन्, कुन बाटो जाने, के गर्ने, कुन चाहिँ पेसा अँगाल्ने भनेर उनीहरूलाई त्यसमा चाहिँ साँच्चीकै आत्मविश्वासको साथ निर्णय गर्न सक्ने क्षमता वृद्धि गर्ने र उनीहरूको लागि साँच्चीकै भन्ने हो भने अहिलेको युवा पुस्तालाई राजनीति चेतनामा होमिनको लागि बल प्रदान गर्ने। किनभने राजनीतिक रूपमा युवा पुस्ता सक्षम भयो भने यो नेतृत्व युवा पुस्ता लिन्छ देशमा, अनि देशमा युवा पुस्ता सक्षम भयो भने देश निर्माण हुन सक्छ, देशमा स्थायित्व हुन सक्छ, देशमा सहमति हुन सक्छ।
त्यसको लागि यहाँ चाहिँ अग्रसर हुनुहुन्छ।
अग्रसर छु र अहिले चाहिँ अहिलेको जुन पुस्ता हुनुहुन्छ हाम्रो राजनीति नेतृत्वको, उहाँहरूको सहयोग र समर्थन लिएर उहाँहरूको अनुभवलाई साँच्चीकै लिएर युवा पुस्ता अगाडि बढ्नुपर्छ। उहाँहरूको सहयोग र समर्थन बिना युवा पुस्ता सक्षम हुन सक्दैन। त्यसैले रिपोर्टर्स क्लब नेपालको एउटा अभियान छ युवा पुस्तालाई सक्षम बनाउने र पत्रकारिता क्षेत्रमा लागेका युवा पुस्तालाई साँच्चीकै सही सूचना सम्प्रेषण गर्नको लागि जुन आत्मबल प्रदान गर्ने र उनीहरूलाई समाजमा साँच्चीकै भएका अन्याय, अत्याचार, भ्रष्टाचार, कुशोषणहरू छन् नि, त्यसलाई चाहिँ अन्त्य गर्दै समाजमा साँच्चीकै भयरहित वातावरणमा जनताको लागि एउटा जुन बाँच्न पाउने वातावरण बनाउने काम पनि हामी सबैको सञ्चारकर्मीको दायित्व र जिम्मेवारी हो। त्यसमा हामी अग्रसर हुनुपर्छ। र तपाईँ मार्फत म के भन्न चाहन्छु अन्तिममा, मुलुकमा अहिले पनि नेपाली जनताको चाहना छ दिगो शान्ति, लोकतान्त्रिक संविधान निर्माण र दलहरू बीचमा सहमति र राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर मुलुकमा आर्थिक सम्पन्नता र साँच्चीकै समृद्धिशाली नेपाल निर्माण गर्नु हामी सबैको दायित्व र जिम्मेवारी हो। त्यसमा आफ्नो ठाउँबाट क्रियाशील भएर सहयोग र समर्थन र वातावरण बनाउने काम मेरो रिपोर्टर्स क्लब।
हुन्छ, उपस्थित हुनुभयो, आफ्ना विचार राखिदिनु भयो, हामीले सोधेका सबै प्रश्नहरूको एकदमै खुल्ला हृदयले उत्तर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ।
तपाईँलाई सर्वप्रथम त यो कार्यक्रम मलाई बोलाउनु भयो, तपाईँको जुन टिमलाई सबैलाई म चाहिँ यो कार्यक्रम मार्फत र यो कार्यक्रमले जुन जनचेतना समाजमा काम गर्ने युवा पुस्ता अथवा हरेक पिँढीलाई प्रोत्साहन गरेको छ र साँच्चीकै भन्ने भने यो कार्यक्रम मार्फत हामीलाई एउटा समाजमा चाहिँ राम्रो काम गर्नुपर्छ र त्यो चाहिँ एउटा सङ्घर्षशील व्यक्ति चाहिँ समाजमा सफल हुन्छ भन्ने एउटा शिक्षा दिन यो कार्यक्रम सफल भएको छ। त्यसैले यो कार्यक्रम मलाई बोलाइदिनु भएकोमा तपाईँको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
पत्रकार ऋषि धमलासँगको यो कुराकानीबाट हामीले के बुझ्यौँ भने जीवनमा सङ्घर्ष गर्नुपर्छ आत्मविश्वास सँगालेर। सकारात्मक सोच सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सकारात्मक सोच राखेर अगाडि बढियो भने जीवनमा असम्भव भन्ने कुरा केही छैन। यो समाजको लागि, यो माटोको लागि हामीले धेरै दिन सक्छौँ। यही निष्कर्षका साथ आजको कार्यक्रमबाट हामी ओझेल पर्दैछौँ। अर्को साता अर्का एकजना महत्त्वपूर्ण व्यक्तिसँगको कुराकानी, अर्थात् उहाँले यहाँसम्म आइपुग्दा गर्नुपरेका सङ्घर्षका पानाहरू लिएर आउनेछौँ। आजको लागि कार्यक्रम यहाँसम्म आइपुग्दाको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।